चाहिँ एउटा ट्याग चाहिँ के लागेको छ भने पत्रकारहरूलाई झोले भन्ने ट्याग लाग्छ, त्यो पनि प्रचण्डको झोले। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
मलाई हाँस चाहिँ लाग्छ हैन। अरू अरू पार्टीको पनि हुनुहुन्छ त, के हाम्रो पार्टीको मात्रै, एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मात्रै भइदिएको भए चाहिँ हो त, हाम्रो मात्रै किन चाहिँ हामी बेकार गरिरहेछौँ भन्ने कुरा हुन्थ्यो।
आज मेरो स्टुडियोमा जयमान बुढा मगर आउनु भएको छ। उहाँ चाहिँ रुकुम पूर्वका प्रेस सेन्टर रुकुम पूर्वका चाहिँ अध्यक्ष हुनुहुन्छ। अहिले आज चाहिँ हामी यो पत्रकारिताको बारेमा चाहिँ अलिकति यो पत्रकारका सङ्गठनहरू, केही भातृ सङ्गठनहरू छन्, यस विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। जयमानजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
आरामै छु।
तपाईँ रुकुम पूर्वको यो प्रेस सेन्टरको रुकुम पूर्वको अध्यक्ष हुनुहुन्छ, कति वर्ष भयो तपाईँले?
यो प्रेस सेन्टर नेपाल रुकुम पूर्वको अध्यक्ष भएको म चाहिँ 1 वर्ष पुरा भएर अब 2 वर्षको रनिङमा छु। यहाँ हाम्रो चाहिँ 3-3 वर्षमा हाम्रो अधिवेशन हुन्छ। त्यसपछि 3 वर्ष पछाडि फेरि अर्को अधिवेशन आउँछ हैन। अहिले चाहिँ 1 वर्ष पुरा भएर 2 वर्ष।
अझै 2 वर्ष बाँकी छ तपाईँको कार्यकाल, होइन? अनि मैले भन्न खोजेको कुरा के हो भने पत्रकारका पनि धेरै सङ्गठनहरू छन्, विशेष गरी अझ भन्ने हो भने पार्टीका भातृ सङ्गठनहरू छन्, कुनै पनि पार्टीसँग सम्बन्धित रहेर, आबद्ध रहेर, जस्तै तपाईँको प्रेस सेन्टर, प्रेस चौतारी देखि लिएर प्रेस युनियन के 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 भन्ने छ, देखि लिएर पत्रकार महासङ्घ, होइन?
छन्।
यो के हो खास गरी अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा चाहिँ जो चाहिँ सुन्दर पक्ष चाहिँ भन्नुपर्छ, पेसागत चाहिँ सङ्घ संस्थाहरू छन्। तिनी पेसागत सङ्घ सङ्गठन भनेका चाहिँ कामकाज गर्दाखेरि त्योमा काम गर्दाखेरि के चाहिँ राज्यले हेर्नु परोस् भन्ने खालका कमी कमजोर अथवा चाहिँ अहिले भएकालाई चाहिँ थप व्यवस्थित गर्नुको लागि के गर्नुपर्छ भन्ने खालको चाहिँ आवाजहरू उठाउने चाहिँ सङ्घ संस्था सङ्घ सङ्गठनहरू हुन्। त्यो मध्येको हाम्रो चाहिँ पत्रकारहरूको चाहिँ पनि विभिन्न पार्टीहरू छन्, विभिन्न पार्टीहरूको आफ्नो भातृ सङ्गठनहरू हुनुहुन्छ। त्यो मध्येको प्रेस सेन्टर नेपाल भनेको अहिले हालको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ पत्रकारहरूको चाहिँ सङ्गठन हो, पेसागत सङ्गठन हो। त्यो सँगसँगै अध्यक्ष, रुकुम पूर्वको अध्यक्ष हो।
त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो यो प्रेस चौतारी एमालेको होइन, काङ्ग्रेसको के प्रेस युनियन छ, अनि यो आफ्नो आफ्नो पार्टीका भातृ सङ्गठनहरू छन्, अनि यो सबैको छाता सङ्गठन भन्नुभयो तपाईँले पत्रकार महासङ्घ, होइन?
प्रेस युनियन छ, भातृ सङ्गठन हो, पत्रकार महासङ्घ हो।
अनि यिनीहरूले काम गर्ने चाहिँ के हो, फरक फरक हो कि एउटै हो खास?
काम गर्न चाहिँ अधिकार चाहिँ फरक छ, काम गर्न त एउटै नै हो, अधिकारहरू चाहिँ अलिक फरक क्षेत्रको छ। यो भातृ सङ्गठन, पार्टीहरूको भातृ सङ्गठन बन्ने त्यो पार्टीभित्र चाहिँ आफ्नो वैचारिक को पनि चाहिँ रक्षा गर्दै जो चाहिँ पार्टीको अलिकता पक्षधर भएर चाहिँ पत्रकारिता गर्ने चाहिँ हुन्छ होइन। त्योमा हेर्दाखेरि चाहिँ कुन जुन पार्टीमा आबद्ध छु त्यो पार्टीको सबै ठिक, अरू पार्टीको गलत भनेर चाहिँ हिँड्नु भएन। तर पनि हाम्रो चाहिँ पत्रकारको पनि आफ्नो मूल्य मान्यताहरू छन्, तिनीहरूलाई अँगालेर चाहिँ पत्रकारिता गर्ने हो। त्यो सँगै पछि चाहिँ पत्रकार महासङ्घ भनेपछि त्यो चाहिँ छाता सङ्गठन हो। हाम्रो पत्रकारहरूको जुनसुकै स्वतन्त्र पत्रकार होस् कि कुनै पार्टीमा आबद्ध भएर पत्रकारिता गरिराखेको होस्, तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ एउटै नजरले हेर्ने भने पत्रकार महासङ्घ हो। त्यो पनि एक किसिमले हाम्रो पत्रकारहरूको चाहिँ सरकार नै भनौँ होइन, त्यो खालको चाहिँ छ। त्यो भन्दाखेरि उसलाई चाहिँ नेपाल सरकारले पनि मान्यता दिइसकेको हो होइन, जो चाहिँ बजेटहरू चाहिँ सञ्चालन गर्न सक्ने पाउने, आफ्नो चाहिँ कामहरू चाहिँ खुल्ला रूपमा चाहिँ गर्न सक्न पाउने त्यस्तो खालको छ भने पार्टीहरूको भातृ सङ्गठनहरूले अलि चाहिँ त्यो चाहिँ गर्न चाहिँ पाउँदैन भन्नाले चाहिँ अब बजेटहरू सञ्चालन गर्न होइन अलि चाहिँ खुल्ला चाहिँ छैन, गर्न त सकियो, जस्तै त्यो पनि दर्ता त छन् नै, तर अलि चाहिँ त्यो के भन्छ सबैले समेट्न सकिँदैन। कहीँ न कहीँ चाहिँ जस्तो प्रेस सेन्टर नेपालले कार्यक्रम आयोजना गर्यो भने त्योमा चाहिँ अरू पार्टीका नै आस्था गर्ने मान्छेहरूलाई चाहिँ आबद्ध गर्न सकिन्न, अथवा उहाँहरूको चाहिँ रिस उठ्नु अथवा मलाई चाहिँ ल मेरो प्रेस युनियनले चाहिँ केही कार्यक्रम कामहरू गरिरहेछ भने मलाई बोलाउनु भने म चाहिँ कहीँ न कहीँ चाहिँ होइन भन्ने खालको चाहिँ हुन्छ। तर महासङ्घले बोलायो भने हो त यो त हाम्रो छाता सङ्गठन हो, सबैको चाहिँ पत्रकारहरूलाई चाहिँ हाम्रो हकहितको काम गर्ने हो भनेर चाहिँ सहर्ष स्वीकार चाहिँ जाने कुरा चाहिँ हुन्छ।
जस्तो मैले भन्न खोजेको के हो भने यो पत्रकार भनेको चाहिँ प्रेस भनेको राज्यको चौथो अङ्गको रूपमा पनि छ, होइन?
त्यो मान्नेको त्यो चाहिँ वैधानिक रूपमा चाहिँ छैन।
मानिएको मात्रै हो, छैन?
त्यो चाहिँ मलाई त्यति चाहिँ सबै कुरा चाहिँ थाहा छैन, तर।
तर चाहिँ यो अलिअलि चाहिँ मैले पनि कहीँ न कहीँ अध्ययन गरेको, कहीँ कोही कुरा चाहिँ सुन्नमा आएको चाहिँ यो राज्य सञ्चालन गर्नको लागि तिनवटा अङ्ग चाहिँ एकदम महत्त्वपूर्ण भयो। त्यसमा चाहिँ कार्यपालिका भनेको चाहिँ मन्त्री परिषद नै भयो, व्यवस्थापिका भनेको चाहिँ अहिले संसदहरू हुनुहुन्छ, संसद छ त्यो भयो, न्यायपालिकाहरूको भयो अर्को अङ्ग भने त्यो अदालतहरू भए। भन्नाले चाहिँ व्यवस्थापिका भनेको संसदहरूले चाहिँ कानुन ऐन कानुनहरू बनाउने हो, त्यो बनाउने कार्यान्वयन गर्ने कार्यपालिका हो। अब त्यो अनुसार चाहिँ संसदले गरेको ऐन कानुन अनुसार कार्यपालिका सरकारले काम गरेको गरेन, हिँड्यो कि हिँडेन भनेर चाहिँ हेर्ने भनेको न्यायिक तरिकाले हेर्ने भनेको चाहिँ न्यायपालिकाहरू हुन्। त्योलाई चाहिँ त्यो गर्दा गर्दा पनि फेरि चाहिँ तिनी तीन अङ्गले चाहिँ काम कारबाही गर्दा गर्दा पनि अझ चाहिँ बाहिर चाहिँ त्यो जो चाहिँ जनताको एक्सेस अझ आवाज उठेन अथवा त्यहाँ त भनौँ न संसदमा चाहिँ सांसद जो गएका छन् तिनीहरूले कुरा गर्ने हुन्, तिनीहरू राख्ने हुन्।
त्यो बाहेक
सरकारमा पनि जसले चाहिँ सरकारमा हुनुहुन्छ उहाँहरूले मात्र गर्ने हो, न्यायपालिकामा पनि न्याय दिने चाहिँ जो हुनुहुन्छ उहाँहरू मात्र हो। तर सरकारको जनताले चाहिँ प्रत्यक्ष रूपमा एक्सेस राख्ने भनेको त फेरि मिडियाहरू भए। सरकारले चाहिँ व्यवस्थापिकाले यो कानुनहरू गरेको थियो, सरकारले चाहिँ यो अनुसार काम गर्न सकेन भनेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुरा राख्न त जनताले जहाँ पाए त्यहाँ त चाहिँ राख्न त सक्ने अवस्था त छैन अथवा सुन्ने अवस्था छैन। त्यो भनेको चाहिँ हामी चाहिँ मिडियाहरू, हाम्रो मिडियाकर्मीहरू, मिडिया चाहिँ यो हाम्रो चाहिँ उद्योगहरू भयो होइन।
प्रेस
त्यो हुँदाखेरि चाहिँ पछि चाहिँ हो त यो हामीले तिनवटा अङ्गले नै काम गरेको काम कारबाही के छ, कसो के गरिरहेछ भन्ने खालको चाहिँ नजिकबाट निहाल्ने, चाहिँ आफ्नो जनताको आवाज पनि उठाउनेदेखि लिएर खबरदारी गर्ने, त्यसमा राम्रो पक्षलाई पनि राम्रो छ भने प्रोत्साहन गर्ने, आम माझमा लगिदिने माध्यम भनेको मिडिया रहेछ। त्यसले यसलाई चाहिँ हामीले चौथो अङ्ग मानिदिउँ न भन्ने चाहिँ भएको छ।
चौथो अङ्ग मानियो।
तर चाहिँ त्योले अझै पनि आधिकारिक रूपमा चाहिँ छैन। मैले अगाडि भने व्यवस्थापिका, न्यायपालिका यिनीहरू भनेको चाहिँ एकदम चाहिँ अङ्ग बनेको चाहिँ यिनीहरू त सरकारी वैधानिक उपाय भयो।
छैन, तिनवटा अङ्ग मात्रै छ।
हामीले चाहिँ भनेको मान्यता मात्रै चाहिँ मानिदिउँ न भन्ने मात्रै चाहिँ हो।
अर्को एउटा प्रश्न के छ भने जयमानजी, अध्यक्षज्यू, जस्तो जनताको प्रश्न पनि के छ भने पत्रकार जस्तो मान्छे त कमसेकम स्वतन्त्र भइदिनु नि भन्ने छ। कुनै न कुनै पार्टीसँग चाहिँ आबद्ध रहेर पत्रकारिता गरिराखेको तपाईँ आफै एउटा भातृ सङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन, प्रेस सेन्टरको। तपाईँको विचारमा नजरमा के लाग्छ, यो पार्टीसँगै आबद्ध भएर काम गर्दा राम्रो कि अथवा स्वतन्त्र भएर काम गर्नु राम्रो?
योमा जुनसुकै काम गर्दाखेरि चाहिँ समूह नै चाहिन्छ होइन। यो एउटा व्यक्तिगत काम भएदेखि चाहिँ एकल पनि गर्न सकिन्थ्यो तपाईँले भने जस्तो। यो आम चाहिँ जनतासँग अगाडि भने तिनवटा अङ्गसँग पनि तस भएर काम गर्नुपर्ने अनि जनतासँग पनि काम गर्नु पर्दाखेरि कहीँ न कहीँ चाहिँ फेरि तपाईँले पनि पछिल्लो समय कहिलेकाहीँ चाहिँ हेर्नुहुन्छ होला होइन, कहीँ न कहीँ चाहिँ पत्रकारहरूले चाहिँ अपहेलना गरिराखेको होइन, आफ्नो स्वार्थको लागि आफ्नो व्यक्तिगत लागि त समाचारहरू रिपोर्टिङ गर्ने, प्रसारण गर्ने, प्रकाशन गर्ने र गरिरहेको अवस्था त होइन। तर त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ केही व्यक्तिहरूले कहिलेकाहीँ चाहिँ अलि चाहिँ आफ्नो लागि आफ्नो पक्षधरलाई धेरै चाहिँ उचाल्ने होइन, तथ्यमा नलिएर अलि चाहिँ तथ्यलाई चाहिँ बङ्ग्याइदिने त्यस्तो खालको पनि नभइराखेको होइन, भइराखेको अवस्था पनि छ। तर तिनीहरू सबैलाई चाहिँ फेरि एकीकृत रूपमा हेर्ने अथवा चाहिँ पत्रकार हकहितमा चाहिँ छ कि छैन, पत्रकार आयोग स्वयंले पनि आफ्नो मूल्य मान्यतामा नीति नियमहरूमा चाहिँ टेकेर चाहिँ काम गरिरहेको छ कि छैन, छ कि छैन भन्ने खालको आम चाहिँ फोरमहरू चाहिँ चाहिन्छ नै। त्यो त जुनसुकै सङ्गठित भइएन भने चाहिँ जस्तै अहिले चाहिँ त्यो चाहिँ सम्बन्धित सहकार्य पनि कोसँग गर्ने भन्ने खालको पनि हुँदैन कि एउटा सङ्गठित भयो भने चाहिँ यो सङ्गठन
होइन, मैले भन्न खोजेको कुरा के हो भने जयमानजी, सङ्गठन त चाहिन्छ। तपाईँले अघि भने जस्तै पत्रकारलाई कहिलेकाहीँ आपद विपद पर्न सक्छ होइन, त्यो बेला चाहिँ सङ्गठन चाहियो। पत्रकार महासङ्घ छँदैछ नि सङ्गठन त, फेरि भातृ सङ्गठनहरू पार्टीका किन चाहियो भन्न खोजेको हो।
त्योमा पनि विभिन्न जस्तै काम अनुभवहरू गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ सिक्दै जाने होइन, त्यो पनि चाहिँ हुन्छ नै। त्यो गर्दाखेरि पत्रकार महासङ्घ चाहिँ परिकल्पना गर्ने पनि यिनी सङ्गठनहरू थिए, भातृ सङ्गठनहरू होइन। अहिले चाहिँ एउटा लोकतान्त्रिक चाहिँ गणतन्त्र व्यवस्थामा आइसकेपछि सबै चाहिँ पेसागत सङ्घ संस्थाहरू हुनुपर्छ, आफ्नो चाहिँ सङ्घ सङ्गठनहरू चाहिँ सञ्चालन गर्न पाउनुपर्छ भन्ने नै छ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो हुँदाहुँदै पनि अब यता चाहिँ कहिलेकाहीँ चाहिँ त्यो पक्षधर आफ्नो कुनै चाहिँ सङ्गठनको मात्रै अथवा महासङ्घले मात्रै चाहिँ त्यो कहीँ न कहीँ चाहिँ सबैको एक्सेस नपुग्न सक्छ। त्यहाँ जाँदाखेरि जो चाहिँ तल चाहिँ जस्तै भातृ सङ्गठनहरू भन्नाले पार्टीको भातृ सङ्गठनहरू भन्नाले चाहिँ त्यहाँ नै कहीँ न कहीँ चाहिँ त्यो सङ्गठनको चाहिँ काम कारबाही गरिराखेको अवस्था चाहिँ हुन्छ। त्यसले चाहिँ कहीँ न कहीँ काम गरिराखेको हुन्छ, अनुभवहरू बटुलिराखेको हुन्छ, के समस्या छ, कस्तो छ, त्यो सामूहिकमा चाहिँ के हुन्छ होइन, समाजको चाहिँ के छ, त्यसपछि चाहिँ अहिले सङ्गठन हाम्रो चाहिँ पेसाहरूको चाहिँ अवस्था कस्तो छ भनेर त्योमा चाहिँ अब अहिले भन्ने बित्तिकै फेरि चाहिँ भातृ सङ्गठनकाहरूले आफ्नो पार्टीको मात्रै काम गर्छन् भन्ने छैन, त्योभित्र पनि के कस्तो छ, राम्रा नराम्रा त्यसले सुधार गर्नुपर्छ भन्ने नै चाहिँ काम कारबाही भइराखेको हुन्छ। त्यसले गर्दाखेरि तिनी कामकाजलाई पछि फेरि चाहिँ सामूहिक रूपमा अथवा चाहिँ अहिले जुनसुकै जस्तै चाहिँ तपाईँ अहिले चाहिँ यो भन्दै गर्दा पार्टीहरू चाहिँ किन आवश्यक परे अनि सरकार छँदैछ त भन्ने खालको पनि हुन्छ, यो जस्तै नै भयो क्या क्वेसन होइन। त्यो गर्दाखेरि सुरुमा त चाहिँ सरकार सङ्कलन गर्न सञ्चालन गर्नको लागि त पार्टी चाहियो, चाहिराखेको अवस्था हो कि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था म मान्दैन, एकतन्त्र एउटा चाहिँ कुनै व्यक्तिले शासन गरेको त्यो चाहिँ चाहन्छु भन्ने बित्तिकै कुनै व्यक्तिको कुनै चाहिँ परिवारको चाहिँ त्यो शासन रूपमा जाने भयो, त्यो कुनैको कुरा पनि नसुन्ने भयो।
सरकार सङ्गठन गर्नलाई पार्टी चाहियो।
त्यो हुँदाखेरि चाहिँ आम चाहिँ सबैको चाहिँ कुरा सुन्ने, सबैलाई चाहिँ समेटेर लग्ने भनेको चाहिँ फेरि भातृ सङ्गठनहरू भए। त्यो हुँदाखेरि त्यहाँभित्र पनि छ नि त, जस्तै महिलाको कोटा कति, जनजाति, दलित, पिछडिएको वर्ग लगायतको चाहिँ आमलाई चाहिँ कति कति भनेर त फेरि चाहिँ प्रतिनिधित्व गर्ने भनेर चाहिँ एउटा नीति बनाएको छ। त्यो अनुसारको चाहिँ फेरि त्योमा चाहिँ खुल्ला रूपमा लोकतान्त्रिक रूपमा चाहिँ चुनाव हुन्छ, निर्वाचन हुन्छ। निर्वाचन भयो भने चाहिँ को मान्छे राम्रो, को पक्षधरको नराम्रो के छ भन्ने कुरा आमले चाहिँ भोटिङ गर्छन्। भोटिङ गरिसकेपछि एउटा चाहिँ सरकार रूपमा चाहिँ गठन हुने हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो सबै चाहिँ आवश्यकता छ। पार्टीहरूको भातृ सङ्गठन पनि आवश्यक नै छ, अब महासङ्घ झन् आवश्यक हुने नै भयो। त्यसको लागि चाहिँ राम्रो मान्छे छनौट हुनुको लागि त फेरि भातृ सङ्गठन हुनु पर्यो। त्यो नहुँदाखेरि चाहिँ सङ्गठन बिनाको भइदियो भने सङ्गठनको काम कारबाहीको पनि त्यो अनुभव नहुन सक्छ मान्छेलाई होइन, को कस्तो छ भन्ने पनि छनौट गर्न कसरी कुन मापदण्डले गर्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भातृ सङ्गठनहरू पनि चाहिँ यो सङ्गठनले चाहिँ यस्ता खालको मुद्दाहरू उठाइराखेको छ, त्यो उठाउनेमा पनि अझ चाहिँ व्यक्तिको रूपमा चाहिँ यिनीहरू चाहिँ राम्रो छ है भन्ने खालको चाहिँ त्यो पहिल्यै थाहा हुन्छ। थाहा हुने बित्तिकै चुनावमा जाँदाखेरि पनि आफ्नो भातृ सङ्गठन कुन व्यक्तिले चाहिँ अगाडि लग्दाखेरि चाहिँ हामीले नेतृत्व गर्न सक्छौँ भन्ने खालको पनि त्यो पहिल्यै मोटामोटी रूपमा थाहा भइहाल्छ होइन। त्यो हुने बित्तिकै चुनाव हुन्छ, निर्वाचन गराउँछन्, गराइसकेपछि
यसको मतलब अब पत्रकार पनि स्वतन्त्र हुँदैनन्, हुनै सक्दैनन् भन्ने चाहिँ हो।
नै त्यो हाम्रो यस्तो हो, आफ्नो पेसा मैले भने पेसाको रूपमा चाहिँ स्वतन्त्र नै हुनुपर्छ। जस्तै त्यो हुँदाहुँदै पनि गरिराखेका कति गरिराखेका छौँ, गरिराखेका छैनौँ भन्ने त फेरि चाहिँ फेरि जनताले नै हामीलाई चाहिँ हेरिराख्नु भएको छ होइन, आम जनतादेखि सरकारवाला निकायहरूले हेरिरहनु भएको छ। त्यो खण्डमा पनि अब मैले नाङ्गै रूपले चाहिँ यो पत्रकार म चाहिँ योमा आस्था छु, योमा चाहिँ आस्था राख्छु भनेर चाहिँ अब झन्डै उचाल राख्ने, अब कुनै ठाउँमा गएर चाहिँ योलाई भोटिङ गर, यो चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। तर चाहिँ त्यो भित्र चाहिँ आस्थाको रूपमा राखेर आफ्नो मैले भने त्यो पत्रकारहरूको आफ्नो हित हकको लागि चाहिँ अब सङ्गठनमा चाहिँ आबद्ध भएर काम गर्ने हो। तर चाहिँ त्यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ पार्टीकै कामको लागि भनेर चाहिँ हाम्रो चाहिँ सङ्गठन प्रेस सेन्टर चाहिँ त्यस्तो छैन, पत्रकारहरूको हक हितको लागि नै हो।
छैन।
त्योभित्र पनि अब मान्छेले तपाईँहरू चाहिँ सोध्नुभयो जो चाहिँ स्वतन्त्र पत्रकार चाहिँ छैनन्, गरिराखेका छैनन् होला भन्ने खालको पनि आवाज उठिरहेको चाहिँ हुन्छ नै। त्योमा पनि त्यो मानेमा म कतिको चाहिँ त्यो सञ्चालन गर्नु हुँदा फेरि चाहिँ नीतिहरू छन् होइन, त्योलाई चाहिँ नीतिहरू चाहिँ कतिको चाहिँ आफ्नो मूल्य मान्यताहरू छन्। सबै चाहिँ पत्रकार गरिराख्दाखेरि चाहिँ त्योमा पनि विभिन्न खालका चाहिँ सिद्धान्तहरू छन् होइन, तिनीहरू चाहिँ अँगालेर चाहिँ गर्ने हो। त्योमा चाहिँ नाङ्गै रूपमा म चाहिँ अब यो पार्टीको यो ऊ भनेर चाहिँ हिँडिरहनु चाहिँ राखेको पनि छैन। त्यो हिँड्यो भने पनि फेरि चाहिँ अगाडि तपाईँले चाहिँ भने जस्तै विभिन्न निकायहरू छन् होइन, हामीलाई पनि चाहिँ पत्रकारहरूलाई कारबाही गर्ने निकायहरू छन्, उहाँहरूले चाहिँ गरिरहनु भएको छ, परिराखेको अवस्था पनि छ।
कारवाही गर्ने निकाय। अनि अर्को कुरा चाहिँ यो रुकुम पूर्वको कन्टेक्स्टमा हेर्ने हो भने अलिकति प्रेस सेन्टरको बाहुल्यता बढी देखिन्छ र यहाँ चाहिँ एउटा ट्याग चाहिँ के लागेको छ भने पत्रकारहरूलाई झोले भन्ने ट्याग लाग्छ, त्यो पनि प्रचण्डको झोले। यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
त्यो भनेको त्यो पनि अहिले पनि तपाईँले सोद्धाखेरि हाँसो लाग्यो, मलाई हाँसो चाहिँ लाग्छ होइन। त्यो मान्छेको चाहिँ आफ्नो परिभाषाहरू पनि गर्न पाउनुपर्छ। त्यो मैले चाहिँ उहाँहरूको आवाज एकदम गलत छ भन्ने पक्षमा पनि म छैन। कहीँ न कहीँ चाहिँ त्यो देखिन्छ होला, हामीले पनि हाम्रो काम कारबाही पनि होइन गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई पनि खबरदार गर्न पाइयो नि त।
यो प्रेस सेन्टरका साथीहरू बढी भएर पनि त्यस्तो हुन गयो।
त्यो होला अब भन्न लाग्यो।
अहिले प्रेस चौतारीका साथीहरू पनि हुनुहुन्छ, थोरै हुनुहुन्छ।
हो, मैले भन्न खोजिरहेको छु। जस्तै त्यो मैले भने त्यो हुँदा के चाहिँ मेरो पक्षमा चाहिँ मैले चाहिँ के भने त्यो आवाज तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा होस् कि कुनै कुनै चाहिँ कुराकानीमा होस् कि त्योमा चाहिँ त्यो कुराहरू उठिरहेको हुन्छ। त्यो उठिराख्दाखेरि त्योले चाहिँ मैले चाहिँ एकदम नकारात्मक रूपमा चाहिँ लिइराखेको छैन। तर तथ्यमा कुरा त्योमा पनि कहीँ कहीँ चाहिँ कहिले कहीँ काहीँ चाहिँ हामीले पनि कहिले चाहिँ नसमिट्नु सक्छ कुनै कुनै विषयवस्तुहरूमा, त्योमा चाहिँ कहीँ न कहीँ आफ्नो पक्षधर चाहिँ हुन्छ नै। तर पनि त्यसरी नै अब झोले हुन्, प्रचण्डकै हुन्, यही पार्टीको हुन् भन्ने केही कुरा चाहिँ होला नै, तर चाहिँ त्यो 100% सही चाहिँ होइन। हामीले चाहिँ त्यो भने त्यो चाहिँ जो चाहिँ भनिरहेको छ त्यो ट्याग लगाइरहनु भएको छ, उहाँहरू पनि चाहिँ कहीँ न कहीँ चाहिँ आबद्ध हुनुहुन्छ। तपाईँले अगाडि भनिसके चाहिँ अरू अरू पार्टीको पनि हुनुहुन्छ त, कि हाम्रो पार्टीको मात्रै एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मात्रै भइदिएको भए चाहिँ हो त हाम्रो मात्रै किन चाहिँ हामी बेकार गरिरहेछौँ भन्ने कुरा हुन्थ्यो। यो कुरा पनि एकदम ठिक छैन है तपाईँहरूको भन्ने कुरा हुन्थ्यो होइन। तर चाहिँ यो सबै पार्टीमा हुनुहुन्छ, अब सबै पार्टीले आफ्नो भातृ सङ्गठन सञ्चालन गर्न पाइयो, पत्रकार उत्पादन गर्न पाइयो होइन, छन् त, छन्।
त्यो ट्याग लगाउनेहरू पनि कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ।
त्यसपछि चाहिँ तपाईँले भने जस्तो अहिले रुकुम पूर्वमा चाहिँ यिनी प्रेस सेन्टरको बाहुल्यता अहिले धेरै भएकोले चाहिँ कहीँ न कहीँ चाहिँ यिनीहरूलाई कमजोर पनि बनाउनु पर्छ है। यिनीहरूलाई चाहिँ कमजोर बनायो भने यिनीहरूको चाहिँ पत्रकारिता पेसा पनि कमजोर भयो भने यिनी व्यक्तिहरू पनि कमजोर हुन्छन्। भयो भने चाहिँ अब स्वत चाहिँ कहीँ न कहीँ चाहिँ सहयोग गर्ने अथवा चाहिँ यो कहीँ न कहीँ चाहिँ हामी पनि जोडिरहेको हुन्छ। यिनीहरू कमजोर बनायो भने चाहिँ हाम्रो पनि केही स्वार्थ चाहिँ हाम्रो पनि अलि चाहिँ बलियो हुन्छ भन्ने खालको चाहिँ होला उहाँहरूको पनि। योभन्दा भने फेरि चाहिँ हामी चाहिँ त्योबाट चाहिँ पार्टीले हुबहु जे भन्छ त्यो भनेको चाहिँ मान्नु हुँदैन, त्यो मानिरहेको अवस्था पनि छैन नि त। हामी चाहिँ अहिले चाहिँ तपाईँहरू चाहिँ हेरिरहनु भयो होला, तुलनात्मक रूपमा चाहिँ कुनै कसैको चाहिँ कम आउला समाचारहरू, कुनैको अलिक बढी आउला, त्यो पनि त फेरि बाउले रुकुम पूर्वमा भन्दाखेरि चाहिँ जो चाहिँ अहिले हाम्रो चाहिँ पार्टी छ नेपाली कम्युनिस्ट पार्टीको, उहाँहरूको चाहिँ स्थानीय सरकारहरू पनि छन्, प्रदेशमा पनि उहाँहरूको प्रतिनिधित्व छ, सङ्घको पनि उहाँहरूको प्रतिनिधित्व छ। अलि स्वाभाविक रूपमा अलि धेरै चाहिँ आउने भयो समाचार। त्यसपछि अरू पार्टीले जित्दै जाउन् होइन, जित्दै चाहिँ त्यो सरकार गऱ्यो भने त तुलनात्मक रूपमा पनि उहाँहरूको अलिक बढी नै आउँछ, सबै चाहिँ जोडिन्छ नै। त्यो एङ्गलबाट चाहिँ हेर्नुपर्छ। तर चाहिँ कहीँ न कहीँ फेरि चाहिँ मैले भने विषयवस्तुलाई तोडमोड गरेर भरम छरेर भ्रमित गर्छ भने चाहिँ खबरदार गर्नु एकदम राम्रो छ। तर चाहिँ तथ्य के हो, एक चाहिँ के हो त्यो चाहिँ होइन, त्योमा चाहिँ त्यत्तिकै चाहिँ अरूलाई आरोप लगाउने यो कुरा पनि राम्रो चाहिँ होइन। त्यो कुरा चाहिँ उहाँहरूले पनि कहिलेकाहीँ हुन्छ कुनै कुराहरू चाहिँ खण्डन आफूले चाहिँ खण्डनै गर्नुपर्ने, जवाफै दिनुपर्ने भन्ने चाहिँ छैन। त्यो चाहिँ फेरि चाहिँ अहिले मैले चाहिँ के जवाब दिन्छु तपाईँ सही पनि हुनसक्छ भन्ने पनि होइन। त्यो चाहिँ आम सबै सरकारहरू पनि हेरिरहनु भएको छ, कामकाज कसको के छ कसो छ, त्यसले किन कुरा उठायो किन चाहिँ भयो भन्ने त त्यहाँ त चाहिँ एनालाइज गर्ने हेर्ने त अरू पनि चाहिँ हुनुहुन्छ नि त, सरकार निकायहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट चाहिँ भएसम्म चाहिँ आफ्नो चाहिँ सबै चाहिँ हुनुहुन्छ नै, आबद्धको नभए कोही पनि छैन, राजनीतिकबाट टाढा भयो कोही व्यक्ति छैन। कोही व्यक्ति होला कि चाहिँ कुनै न कुनै राजनीतिक दलबाट कहिलेकाहीँ चाहिँ पीडित भएर अथवा चाहिँ अवसर नपाएर अथवा गर्दा गर्दै चाहिँ असफल भएर चाहिँ टाढा भएको हुनसक्छ। तर चाहिँ जुनसुकै व्यक्ति पनि कहीँ न कहीँ नजिक चाहिँ छ नै, हुनु पनि पर्छ फेरि।
अब नभए चाहिँ कसरी चाहिँ अब फेरि चाहिँ आम समाज अथवा चाहिँ आवाज उठाउन कहाँ सकिन्छ त? त्यो नभएर त अहिले चाहिँ यो संसदीय यो चाहिँ के भन्छ लोकतान्त्रिक गणतन्त्र व्यवस्था भने त यही नै हो, यिनी नै हुन्। यिनी आवाज कुराहरू उठाउने, उठान गरेर चाहिँ एउटा चाहिँ मुद्दाहरू लग्ने, कार्यान्वयन गर्ने यही त हुन्। यही बहस छलफल हुनुपर्छ। नभएको पहिला थिएन, र त चाहिँ विभिन्न घटनाहरू, परिघटनाहरू, परिवर्तनहरू आइरहेछन्। योलाई चाहिँ अब छलफल विषयवस्तुलाई क्वेसन उठाउनु नपाइने, मेरो विरुद्ध किन उठ्यो भन्ने कुरा चाहिँ यो चाहिँ गलत नै हो। तर चाहिँ फेरि तथ्यमा टेकेर त्यो हुँदा हुँदै पनि विरोधको नाममा चाहिँ विरोध गरिराख्ने चाहिँ गरिराख्नुपर्छ भन्ने खालको चाहिँ हुनु भएन। त्योमा चाहिँ आफू पनि जिम्मेवारी बोध हुनु पर्यो, आफू पनि के गरिरहेको छु भन्ने खालको हुनु पर्यो। त्यो गरेर अरूलाई तुलना गरेर त्यसरी चाहिँ गर्दा हुन्छ।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।